हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् अब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ, जुन प्रश्नहरू हामीले गोरखापत्रबाट लिएको हो। मिति 2081 असार 12 गते बुधबारको गोरखापत्रबाट यी प्रश्नहरू लिएका छन् र यसमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन्, जीके कलेक्सनहरू रहनेछन्। र तपाईहरू यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। लोकसेवा तयारी सामग्री अन्तर्गत प्रत्येक बुधबार गोरखापत्रमा वस्तुगत र विषयगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ र यो भिडियोमा हामीले अब्जेक्टिभ क्वेसन अथवा वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न, प्रश्न नम्बर 1, राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उच्च स्तरीय बैठकमा सहभागी हुन कहिले स्विट्जरल्यान्ड प्रस्थान गर्नुभयो? विक्रमसम्म 2081 जेठ 29 गते। उक्त सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल 2081 असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। उहाँ 2081 असार 5 गते स्वदेश फर्किनुभयो। यस्तै गरी प्रश्न नम्बर 2, टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? साहिल चौहान, इस्टोनियाका। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। अब हेरौँ प्रश्न नम्बर 3, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद सानो ठिमी भक्तपुरको आयोजना र मिसन सञ्चार मल्टिमिडिया ग्रुप काठमाडौँको सहआयोजनामा राजधानीमा सम्पन्न 2081 असारमा राष्ट्रिय युवा गायन प्रतियोगितामा प्रथम हुन सफल प्रतिभा को हुन्? दीपक राज कालीराज मकवानपुर। प्रतियोगितामा धनुषाका राजा राजपुत द्वितीय र रूपन्देहीका सुरज खाती तृतीय भए। प्रश्न नम्बर 4, IME समूहले अगाडि बढाएको मध्य कालीगण्डकी जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 66.3 मेगावाट। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाको कालीगण्डकी नदीमा निर्माण गर्न लागि यो परियोजनामा लागत अनुमान ब्याजसहित 14 अर्ब 83 करोड 17 लाख रुपैयाँ रहेको छ। आयोजनाका लागि 75% ऋणबाट र 25% स्वपुँजीबाट लगानी जुटाइएको छ। परियोजनामा 4.3 किलोमिटर सुरुङ निर्माण गरिनेछ। परियोजनाबाट उत्पादित विद्युत दाना सबस्टेसनमा जोडिनेछ। आगामी अक्टोबरदेखि परियोजनाका निर्माण सुरु गरेर 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। प्रश्न नम्बर 5, विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2081 असार 4 देखि 7 गतेसम्म काठमाडौँमा, अर्थात् 2024 जुन 18 देखि 21। प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गाना। डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 7, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा को हुन्? करण परियार बर्दियाका। डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको छ? 77.4%। यस्तै गरी प्रश्न नम्बर 9, दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सिरिल रामाफोसा, सन् 2024 जुनमा। प्रश्न number 10, United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23। प्रश्न नम्बर 11, हाल अतिकम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल मध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही को हुन्? निर्मल पूर्जा।
प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 असार 4 र 5। नेपाल सहित विश्वका विभिन्न देशका कृषि र वातावरणसँग सम्बन्ध विज्ञ सहभागी सो सम्मेलन चितवनमा सम्पन्न भएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको अनुसन्धान प्रसार निर्देशनालयद्वारा आयोजित सम्मेलन दिगो कृषिमा सहकार्य गर्ने निष्कर्षसहित सम्पन्न भएको छ। प्रश्न नम्बर 14, प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश नेकपा एमालेबाट समानुपातिक। प्रदेशसभाको 2079 माघेमा बसेको बैठकमा सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार गुरुङले 24 मत प्राप्त गरी कर्णाली प्रदेशको दोस्रो सभामुख र नेपालको इतिहासमै पहिलो महिला प्रदेश सभामुख बन्न सफल भएकी छिन्। प्रदेश सभाको पहिलो कार्यकालमा 7वटै प्रदेशमा सभामुख पुरुष चुनिएका थिए। गुरुङ सभामुखमा निर्वाचित भएपछि महिला सांसदहरूले समावेशी अभ्यासको सुन्दर नमुना भन्दै यसले महिलामा ऊर्जा थप्ने विश्वास व्यक्त गरेका छन्। यस्तै गरी प्रश्न नम्बर 15, नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी दाङकी र संस्थाले योगमाया नेउपाने अभियन्ता राष्ट्रिय सम्मान विराटनगरकी कविता चापागाईलाई प्रदान गरेको छ र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 16 मा विश्व ब्याङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? विश्व ब्याङ्कको नेपाल निर्देशकमा डेभिड सिस्लेन नियुक्त भएका छन् सन् 2024 जुनमा। सिस्लेनले काठमाडौँस्थित विश्व ब्याङ्कको उपक्षेत्रीय कार्यालय मार्फत मालदिप्स र श्रीलङ्काको राष्ट्रिय निर्देशकको समेत जिम्मेवारी निर्वाह गर्नेछन्। यस्तै गरी प्रश्न नम्बर 17, विश्व क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने रहेका छन्। सन्दीपले सन् 2024 जुन 17 मा टी–20 क्रिकेट विश्वकप अन्तर्गत बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 विकेट पुर्याएका छन्। उनले 54 इनिङमा 100 विकेट लिएका छन्। यो टी–20 अन्तर्राष्ट्रियमा दोस्रो छिटो 100 विकेट पुगेको क्षण हो। यो फर्म्याटमा सबभन्दा छिटो अफगानिस्तानका राशिद खानले 53 इनिङमा 100 विकेट लिने कीर्तिमान राखेका छन्। यस्तै गरी अब हेरौँ प्रश्न नम्बर 18, विश्वको सबभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। हेरौँ प्रश्न नम्बर 19, विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पल्ट कहिले गरियो? सन् 2012 मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा 2018 डिसेम्बर 3 देखि 5 मा भएको हो भने यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने भएको छ। डब्ल्युटिओमा अल्प विकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रश्न नम्बर 20, स्मार्ट गोरखापत्र को औपचारिक शुभारम्भ कहिले भएको हो? विक्रमसम्म 2074 फागुन 2 गतेदेखि। यस्तै गरी प्रश्न नम्बर 21, विश्वमा लैङ्गिक उत्तरदायी बजेट सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलिया। हेरौँ प्रश्न नम्बर 22, सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जसमा 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेका छन्। यस्तै गरी सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश रहेको छ, 137 वटा। सबभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश 79। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको संख्या 3 रहेको छ, जसमा रहेको छ सुनसरी, धरान र इटहरी। सुनसरीमा धरान र इटहरी, बारामा रहेको छ जितपुर र कलैया र दाङमा रहेको छ तुलसीपुर र घोराई। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 23, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री रहेको छ। Thank you for watching us. आजको भिडियोमा यति नै। आशा छ तपाईलाई यो भिडियो मन परेको छ र हामीले आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण प्रश्नहरूको कलेक्सन लिएर आउने नै छौँ र गोरखापत्रमा राखिदिने अब्जेक्टिभ अनि सब्जेक्टिभ दुवै प्रश्नहरूलाई सकेसम्म हाम्रो च्यानलको माध्यमबाट राखिदिने प्रयास गर्नेछौँ। Thank you for watching us. Thank you.